रेडी।
यति है, एकदमै तनाव भएको लिनु ल।
रोलिङ।
रोलिङ।
एक्सन।
अब के गर्नु?
तपाईँ अलि बढी नै हाँसिरहेको छ, कन्टिन्यू।
मजाले हाँस्छु। रोलिङ।
रोलिङ।
एक्सन।
अब के गर्नु? यस्ता कुरा लगेर माइतमा फुस्काउनु हुँदैन भन्ने त लागिरहेको थियो नि, तर त्यो हाम्रो किन्ने बाबुले लर फुटै फुस्काएको छ।
ओके ठिक छ,
मार्ने होला दिदीले मलाई।
ओके अब के विनोद दाइ उठ्यो आयो, विनोद दाइ बोलो उताबाट।
यो चल्दैको मोसन चल्दै छ नि।
शिव ज्वाइँले पनि यस्तो रहेछ।
गाडी पनि चाहिन्छ।
शिव बाबुले पनि कृष्ण भाइलाई
यहाँ आउनुपर्छ नि।
अस्ति किन्नलाई शिव ज्वाइँले पनि अस्ति डिलमा त कृष्ण बाबुलाई
राजदाई राजदाई पनि चाहिँ बोलाउनु
के भनिदिनु भएको थियो है हजुर त्यहाँबाट निस्क्यो, यहाँ यो कुरा गरिरहेको छ।
त्यो ड्रेसको अनि हामी गाडी खुच्चो गाडी छ होइन।
कम्पोजिट हो।
भएर थर्काएको, तपाईँले थर्काएको छ नि त कृष्णलाई, सन्देश र तपाईँ भएर थर्काएको छ ल ल्याउ ल्याउ ल्याउ।
के हो? उताबाट
नबोलाउ। कम्पोजिट हो, कम्पोजिट।
एउटा के
थुतुना चुप लगाएर बस्न सक्दैन, जे गरे पनि
खोइ त कान्छी बाजा
एउटा बोल्दिनँ फेरि, एउटा त फेरि नानी भित्र आइस
कुटो साँच्चै
त्यही त मलाई पो
कुटो साँच्चैको कुटो।
कि साँच्चीकै आइया भन्नु पर्यो नि त
गाडी थिचेछ अनि बोलेर सक्छ।
दाइले कुर्सी हल्लाइदिनु भएको थियो कि उतातिर।
होइन होइन, अमृता कि साँच्चै घाँटी थियो त्यो बाँधेन।
रिसाएर डाएर डुङ्गु गरिदिएको।
होइन तिमीहरू यहाँ उयो के ढोकामा खिचिरहेछौ क्या हामीले, तिमीहरूको अडियो दुइटाको चाहिन्छ नि त। होइन होइन, बाजा बाजा गर्नु पर्यो नि, त्यो त ठिक छ, अडियो त ठिक छ। ल ल के अरे ठ्याक्कै त्यो भनेपछि तपाईँ लुक्स मलाई हेरिदिनु है ठ्याक्कै।
रोलिङ।
एक्सन।
तुलसा किन नआएकी भने क्या मैले?
अब आउला नि एक दुई दिनमा।
पहिला हेर्नुभयो।
पहिला
आउनु नि, आउले नि एक दुई दिनमा भनेर एन्ट्री गरेपछि मलाई हेर्नु भनिदिन्छु। त्यो किस्ने डाकासँग धेरै नजिक नआउनु भनेको अनि अहिले त त्यो किस्ने डाकाकै गाडीमा गएको।
डाकै भन्ने फेरि?
किस्नेलाई के भन्नुहुन्छ तपाईँले?
अघि त डाकै भनिसक्यो।
त्यही किस्ने डाका भन्छ। अब बुहारी बिगार लगाइसक्यो, बुहारी उडाइसक्यो अनि डाका भन्नु पर्यो।
सम्धिनी डाकुनेली गरेर पो त डाका मेरो सम्धिनी डाकुनेली
होइन, उसको नियत राम्रो छैन नि त, किनेको नियत त राम्रो छैन नि त, पाएसम्म त उसले त उडाउनै खोजिरहेको छ।
ल ठिकै छ,
ल। डाका भन्न पायो, डाका भने नराम्रो होइन।
यस्ता छोराछोरी भएपछि कसरी चल्छ भन्दै उठ्नु पर्ने है। फोनको त उता धेरै गइसक्यो, कट गरेर हाम्रो सिन धेरै तिन चारवटा डायलग गइसक्यो।
फोन कन्टिन्यू नगर्नु। ल्यौ एक्सन।
यस्ता छोराछोरी भएपछि कसरी चल्छ?
के भयो आमा?
अब के हुनु?
ओके, अब के हुनु? त लाइट मिल्दैन, ल आइहाल्यो। अब के हुनु? कस्तो राम्रो एक्टिङ गर्नुहुन्छ दिदीले।
विनोद दादाको हेर्नु
धेरै सिक्नुभयो।
किन?
अब के हुनु? गीताञ्जली, अब लाइट मिलाऊ।
ऊ आउनु अलिक ढिलो गऱ्यो नत्र म बसी बसी
हाइटमा लाइट छैन, लाइट छ माथि। अब रिजन दिनुपर्छ कि। दुईटा क्यामेरा बस।
बसिहाल्नु न माया।
त्यसै भन्दैन।
ल म उता काट्छु।
डे कति हो?
डे 2 3
1 2 3 होइन, 1 1 2 1 2।
डे कति हो? ए डे कति हो?
1 2।
दाइको हिँडाइ राम्रो गर्नुभएको दिदीले।
फेरि त्यही कुरो गर्छ। यसलाई सबभन्दा पहिला चिन्ने मान्छे मै हो, तिमीहरूले त पछि चिन्यो भने यसले के थाहा छ?
ल ल्यु, ल ल्यु, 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 ल्यु।
छोरी भाइ पुगिसकेदेखि लिएर होइन।
अहिले हो त यो।
अहिलेको डाइरेक्ट रिज्युम दिनु तपाईँले।
हो, अलिक उठेबाट दाइ पनि आएकोबाट है।
त्यसो
क्यामेरा
एकछिन दिजु, एकछिन
म त्यो आमा भनेर आइसकेँ होइन, त्यो आमा भनेर आएँ नि, नजिक आएर किन एक्लै फर्फराएर
सर,
लाइट लाइट लाइट
राज सर, हजुर यता आइसक्यो सर। त्यो ऊ छेक्यो के लाइट
भइसक्यो भयो
त्यहाँबाट कन्टिन्यू छ ल राजु भाइ।
सिनहरू कन्टिन्यू छ नि यहाँको।
छ, म हेर्दैछु। ल
शिव सर
म हजुरलाई अगाडि गरेँ। ल ठिक छ भाइ, ल जाऊ। कति छ कलर त्यहाँ? मेरो धेरै येलो देखाएको छ है त्यहाँ, अलिक कम गर न, 50 राख्नु। मेरो 52 छ। ए म त उठेको छु, के भयो? उठिरहेको छ। क्यामेरा 1 2 रेडी। गोब्रो कहाँ छ? मेरो अलिकति घटाइ घटाउने येलो टोन हाल्नु खालको। तल ठिकै छ, 52 के भन्छ? 52 राखेँ। ल ल ल, एक्लै बोलेको के हो? एक्लै बोलिरहनु भएको
त्यो राम्रो।
रोलिङ रोल
ल्यो एक्सन एक्सन।
रोलिङ
के हुनु नि?
एक्लै बोलिरहनु भएको छ।
अब अस्ति अस्ति है
के तपाईँहरूको ट्युनिङ मिलेन?
मिलेन, म परेन बाबु।
मैले भन्नु तपाईँले परेन।
ट्युनिङ मिलाउनु है।
के भयो आमा भनेपछि तपाईँले भनिसक्नु भएको छ।
लास्ट टाइम दिनु, लास्ट टाइम दिनु।
फोकस आयो।
फोकस।
फोकस।
म के दिन्छु कि
हजुरले उहाँबाट के भयो आमा भन्दै आउनु पाए तपाईँ।
ल म के भयो
अलरेडी छ तपाईँ।
रोलिङ
ल्यो
रोलिङ
एक्सन।
के भयो आमा?
के हुनु नि?
एक्लै फतफताइरहनु भएको छ त।
के भयो आमा, के हुनु नि? एक्लै फतफता अलि मिलेन।
त्यही भने
ट्युनिङ मिलाउनुहोस् दुईजनाले।
एक्लै फतफताइरहनु भएको छ, के भयो आमा?
हो एक्लै फतफताउनु के छ आमा भनेपछि के हुनु बल्ल मिल्यो।
के भयो आमालाई अगाडि?
ल एक्सन।
रोलिङ
काका नजानु।
एक्सन।
के भयो आमा?
खोइ त एक्लै, खोइ त एक्लै फतफताउनु
एक्लै फतफताइरहनु भएको छ, के भयो आमा?
सुरुमा के त?
अगाडिको के भयो आमा परेन अब?
परेन।
धेरै सिरियल खेलेको नि।
रोलिङ।
ल है दादा एक्सन।
रोलिङ।
एक्लै फतफताइरहनु भएको छ त, के भयो?
के हुनु नि? झन् मैले त्यो चन्द्रेहरूलाई अस्ति सोधेको थिएँ, तिमीहरू कसो गाडीमा जाने भनेर। हाम्रै चिनिया मान्छे, चिनिया दाइ भने। ल अब अहिले हेर त, अस्ति फोन छोडेर म पुर्याउनु जाँदाखेरि त मैले त त्यो किस्ने डाँकाको गाडीमा पो गएको देखेँ त। अब यस्तो पनि हुन्छ? हुँदा हुँदा त्यो चन्द्रेले पनि ढाँट्यो मसँग। मैले त्यत्रो सम्झाउँदा सम्झाउँदा त्यसको सङ्गत नगराए, त्यो मान्छे बेमान छ भनेर भन्दा भन्दै फेरि त्यसकै गाडीमा जाने। अनि मैले सम्झाएँ, के लाग्यो त? के अर्थ भयो मैले सम्झाएको? तँलाई पनि ढाँट्छ कि?
मोबाइल त तपाईँसँग छ।
छ
तपाईँले कता कता होइन, तपाईँहरू रिजुममा झुकिनु भयो कि?
ल गरौँ, एकचोटि गरौँ।
होइन, विनोद दाइले के भयो आमा भनेर तपाईँको त्यो के भयो आमा भनेर यो जाँदैन कि त्यही जाने हो।
के हुनु नि बाटो दिदीले उठाएको बल्ल जान्छ कि? हजुर अलिक परबाट आइदिनु नि त।
हामीले नबुझेका हामी के भयो आमा गयो, तपाईँ उठ्नु उठ्नु हुन्छ नि त, त्यो उठिरहनु भयो, साइलेन्स उठिरहनु भएको छ कि म इन गरेर अनि एक्लै बोलिरहनु भएको छ।
रिजम नमिलेपछि पछाडि पनि
हजुर बोलेर साइलेन्सै उठ्नुहोस् कि। ल ल ल, अनि म नजिक आएर त्यो म बोल्छु नि, अनि त्यसपछि बल्ल के हुनु नि भनेर जानु कि त।
प्लेन के छ? आइरहेछ,
जान्दैन प्लेन त गाडी हो।
ओके ल, अब प्लेन अलिक हिँडेन भाइ।
ब्यालेन्स गरिदिनुपर्छ, पैसा तिर्नु बाँकी छ बाबु, तैँले त्यही राखिदिनु भन्नु। अब यहाँ म अलिकति सन्किनु पर्यो, सन्किएपछि अनि तपाईँले के गर्नु पर्यो, जस्तै तपाईँले त्यो 2 लाख तिर्नै बाँकी छ, 2 लाख तिर्न भएको जग्गा मैले कसरी राखौँ? ए बाबा मैले के भन्छु, तिर्न बाँकी पो छ त, तर तपाईँको त नाम पास गरेर आइसकेको जग्गा त तपाईँको नामको लालपूर्जा भएपछि त लरेर झुलले नि राखिदिन्छ त। 2 लाख रुपियाँको ठाउँमा चाहिँ 2.5 लाख 3 लाख रुपियाँ झिकिदिनु, 1 लाख रुपियाँ मलाई दिनु। त्यो पास मात्रै गरेर त्यति उ गरेको छैन, उहाँ उनले जिम्मा लिइदिएका छन्, ससुराबादतिर ससुराल जिम्मा लिएका छन्।
दिने नै हो, मतलब ल हुन्छ।
होइन, मान्ने होइन, तपाईँ यहाँबाट रन्केर जाने हो, यहाँबाट कहाँ मान्छ त्यति जाऊ जग्गा बल्ल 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 गरेको छ, मान्दै मान्दैन तपाईँ। लास्टमा त्यहाँबाट तपाईँ गयो, तपाईँ गएपछि मैले आमासँग न्यु खोज्ने हो, आमासँग
एकछिन।
यो पछि
राखौँ अनि
यहाँबाट जाउँ, कहाँबाट जाउँ भने म पनि कन्फ्युज अगाडि जाउँ क्या एकछिन।
होइन, यो मिठो त मिठो आयो, नेचुरल छ है।
मिठो भएको कहाँबाट जाउँ भने तैँले अब तपाईँले के भन्नु
नेचुरल छ है।
के त तैँले अब त्यो जग्गा राखेर कहाँबाट जानु पायो?
त्यो आयो त अगाडि कस्तो मजा आएको छ है।
हो ल,
पैसा कुरा भन्नु नपाइरहेको थियो।
राख्दै हुन्थ्यो भन्न खोजे होस् त, जाउँ है त।
यो यहाँबाट
भनेपछि बुझ्नुभयो दाइ?
बुझ्यो।
अब कन्टिन्यू दुईटा क्यामेरा छ। मलाई के चाहियो? जग्गाको कुरो आयो, त्यो जग्गाको पैसा तिरेकै छैन भन्ने कुरो भयो। तेरो ससुराले तिर्दिन्छु भनेको छन् 15 दिनपछि, त्यही कसरी तिर्ने पिर छ भन्छ। तपाईँलाई त्यति पिर छ दाइ, मलाई मेरो भिसा लागेको ठाउँमा जान नपाएको पिर छ दाइ भन्ने कुरो भएपछि अनि त्यो जग्गा त राखिदिनु नि त, लाल पूर्जा त दिनु नि त, लाल पूर्जा दिने त हो, जग्गा लगेर सुताउने होइन भनेपछि तपाईँ त्यसमा नमान्ने, नमानेपछि अहिले आमा विनोद दाईकै पक्षमा छ। अब म सन्किने हो, म सन्केपछि तपाईँ र मेरो एकछिन भाडा भन्नुहुन्छ यहाँ आमा छोराको। अब परेको बेला जाब एउटा काठमाडौँ जान नसक्ने व्यक्तिको दाई भन्ने भनेपछि अब सुन केटा, यहाँबाट दाई रन्किँदै हाम्रो पहिलाको नेचुरल थियो नि त्यो जुन दाजुभाइको झगडा, दाई यहाँ इन्ट्री पनि गर्छन् है घरिघरि, त्यो चाहिँ केले खिच्छौ?
गोब्रो।
गोब्रोले?
भाइहरू
एउटा हाम्रो क्यामेरा एउटा
कोही पनि होइन, उज्जवल।
एउटा थ्री सर्ट राख, शिवले यहाँनिर राख, उज्जवल दाइ हटाइदेऊ, यहाँ बाहिर बाहिर जाने, भित्र बाहिर कोही हिँड्दैन, दाइको आमाले ब्यालेन्समा के भन्नु बाबु तैँले पनि एउटा पासमा तैँले यो कुरामा चाहिँ तेरो गल्ती भनेर मलाई गल्ती के अरे
तिमीले के गर्छौ? त्यो पुरा रिसाएर दिनु। एक्सन।
के गर्छौ? हँ? तिमी के गर्छौ?
के गर्छौ? हो यो गर्छु। थाहा पायौ? साह्रै टाउकोमा पनि टेक्नुहुन्न, आफ्नो स्थानमा रहनुपर्छ सबैले।
ओके ठिक छ।
यो हाई स्पिडमा राखेँ
हानेको
होइन, हाई स्पिडमा
मेरो चाहिँ होइन, तपाईँको नर्मल
छैन कि बुढा।
अब टाइट टाइट राख,
कि त हानेकै भए हाई स्पिडमा राख्ने।
अलिकति दुखेको दिनु ल।
तपाईँको नर्मलमा खिच्नु भएको छ नि, डाइलग गइरहेको छ नि दाइको, मेरो यताबाट चाहिँ हाई स्पिडमा थप्पड खाएको ल्यायो नि सही हुन्छ कि?
होइन, हात यहाँ छुन्न नि त, छोएको भए त हाई स्पिडमा राम्रो हुन्छ।
छुन्छ।
हाई स्पिड होइन, हाई स्पिड थाहा हुन्छ।
के गर्छौ?
दाइ,
हानेपछि हो यो गर्छु।
ल ल लिउ त, यो लिउ त, यो लिउ त, यो लिउ त, त्यो हानेको दुखेको
रेडी।
ओके
ल ल ल्याऊ।
होइन, मैले लिनु लाग्छु। रेडी।
अलिकति यता साइड बस न, थोरै।
के गर्छौ तिमीले है त्यहाँबाट?
म हाई स्पिड ल्याएको छु।
हाई स्पिड मिल्दैन कि? हाई स्पिड
यसमा नर्मल छ त दाइ।
हाई स्पिड मिल्दैन, थाहा भइहाल्छ नि हाई स्पिड सबै। ल्यो।
यो सिन पछि
के गर्छौ के दिनु ल।
ल एक्सन। के गर्छौ तिमी? के गर्छौ? यो गर्छु। थाहा पायौ? सबैको आफ्नो स्थान हुन्छ पार्वती, आफ्नो स्थानमा बस्न सिक। इज्जतदार घरको आमाले आफ्नो छोरीलाई अर्कोसँग पहिला लगाइदिन्छ, त्यो पनि बिहे भएको कन्यादान गराएर पठाएको छोरीलाई।
एक्सन।
ओके, यहाँ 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 आइहाल आइहाल, यहाँ यो छ, यहाँ यहाँ यो फेस यो यो
एउटा एउटा राजाको एउटा
रेडी।
ल्यो।
यताबाट गणेश आयो एउटा।
ल।
गणेश
गणेश गणेश गणेश गणेशकै गणेश। अब नाम चेन्ज गणेश है।
ल्यो।
गणेश
यहाँबाट यहाँबाट यहाँबाट।
त्यहाँ बस्यो भने त छिरिहाल्छ।
मलाई हल्का आँसु चाहिन्थ्यो होला।
त्यो त आँसु ल्याउनु त।
सक्यो। यता सिरन घरे काकाको पैसा बल्ल बल्ल तिर्यो। यता साइली किस्नेसँग हिँडी, यता भिसा लागेको छ भन्ने कुरो पनि के हो खै, मलाई त शङ्का लागिरहेको
दुईटै क्यामेरा ल्याउनु त, दुईटै क्यामेरा।
दुइटै क्यामेरा छ।
भिसा लगाएर पैसा पहिला
रेडी बनाइहाल्नु त पोजिसन।
नभए त्यो बिग्रिन्छ क्या।
पैसा पाएपछि लाग्छ लाग्छ मात्रै भनेर भुलाउँछ अरे। खै आमा के भयो के भयो ल ल्याउँ। त किन यसरी एक्लै आएर झगडाएर बस्छस्, के भयो तँलाई?
दधिराम
त किन जतिखेर पनि झगडाउने भएको आजभोलि, के भयो तँलाई भन्दै दिदी यता बस, साइडमा बस्दिनु ल। मलाई मबाट खोल्दै आऊ, दिदीलाई इन्ट्री गराइदिउ। आऊ त छिटो।
गएर भयो नि त बस्ने।
कहाँ बस्नु त?
अलि अग्लो।
दधिरामको हो सर।
हाइटमा डिस्टर्ब भएर कि
उता त जानै पाइएन कि।
सन्देश सर, सन्देश सर।
यता ढुङ्गातिर
बस्नु नि झ्याउ भयो नि त खिच्न फेरि
सन्देश सर, यो पछि दधिराम हो।
त्यसपछि एउटा छ यहीँ हुने हो कि त्यस
त्यहाँ बस्यौँ त।
चिसो छ त्यहाँ नि।
पोतमा म तानिदिन्छु एकछिन।
बस्नु बस्नु, यहाँ चप्पल बसेर बस्नु।
यसपछि अर्को सिन हुन्छ नि।
बाबु त्यहाँ बस्नु, म यहाँनिर बस्छु ल। हो त्यो रिस्कमा बस्नु।
ल, म मेरो इन्ट्री हो।
हो, म यहाँबाट खोल्दै गर, अहिले एउटापट्टि क्यामेरा युज गरेर गर्नु ल।
ल दधिरामबाट ए दादाबाट खोल्दै जाने होइन?
चलाइरहनु भएको
अडियो दिनु दधिराम। Audio ready.
खोल्दा।